स्क्रिनमा हेर्नु त, त्यहाँनिर ट्याक्क थिच्नु, बुझ्नुभयो नि? त्यहाँ थिचेर जुम गर्नु फोटो जस्तो। हेर्नुहोस् त, गर्नुहोस् त त्यो सबैले। त्यसो भए ठुलो देखिन्छ स्क्रिन, क्लियर हुन्छ। सबैले गर्नुभयो? एकचोटि लाइक गरिदिनु त। ल ठिक छ। त्यहाँ रेक्टेङ्गल जस्तो छ तपाईँको स्क्रिनमा, त्यहाँनिर ट्याक्क थिच्ने अनि जुम गर्न ओर्न घटाउन मिल्छ। ब्राइटनेस र भोल्युम चाहिँ अफ गर्नु होला है, त्यसो भए बुझिन्छ मजाले। ल कन्टिन्यू गरौँ।
ल हेर्नु त सबैजनाले, अस्ति हामीले गन्न सिक्यौँ, अब आज चाहिँ मान्छे गन्न सिक्छौँ है त। मान्छे गन्दाखेरि चाहिँ के भन्छ, मान्छे पनि गर्नु पर्यो। अब मान्छे गन्दाखेरि चाहिँ जापानिजमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने सबैको तपाईँले जति पनि गर्ने चिजहरू छ प्रायः जस्तो सबैको गर्ने शैली अथवा तरिका त्यही सबैको फरक हुन्छ है त। जस्तै कि अब मान्छे गन्दा एउटा भन्छ, नम्बर गन्दाखेरि अस्ति हामीले सिकेको चाहिँ तपाईँहरूलाई पैसा गर्न अनि नम्बर गर्न लाग्यो है त। नम्बर गर्न युज भयो भने अब मेसिन गर्दाखेरि अर्कै भन्छ, अनि पेपर गर्नु पऱ्यो भने अर्कै भन्छ, अनि अब स्याउ सुन्तलाहरू गर्नु पऱ्यो भने अर्कै भन्छ है त। अब त्यसमा चाहिँ के के भन्छ भनेर आजको क्लासमा हामी त्यसलाई कभर गर्छौँ है त। ल सबैजना आइ पनि सक्नुभयो होला। ल हेर्नु त, त्यहाँनिर मान्छे गर्ने छ है त। सुरुमा चाहिँ के को छ त, मान्छे गर्ने छ। हेर्नु त त्यहाँनिर मान्छे गर्दाखेरि के भन्ने रहेछ त्यो, ल पढ्नु त सबैजनाले। त्यहाँ के लेखेको छ, काउन्टिङ अफ पिपल लेखेको छ, अनि ब्राकेटमा के लेखेको छ, हिरागानामा
हि
निन लेखेको छ है।
निन।
हेर्नु त यहाँनिर यहाँ निन लेखेको छ नि, त्यहाँ मान्छेलाई मान्छे गर्दाखेरि के लाग्दो रहेछ त, अब निन लाग्दो रहेछ। अब यहाँ मुनि पनि हेर्नु त है, नम्बर प्लस निन भनौँ नि,
हजुर।
नम्बर भनेको त्यही हो है त, अस्ति हामीले पढेको जति त्यो सबै नम्बर हो है। 1 देखि 10 सम्म, अनि 100, 1000, 500, लाख, 10 लाख, 1 करोड, 2 करोड सबै नम्बर हो। अब तपाईँहरूले मान्छे गर्दाखेरि चाहिँ एकजना र दुईजनालाई, एकजना र दुईजना याद गर्नुभयो भने अरू चाहिँ सबै सजिलो छ है त। किन सजिलो छ भन्नुहुन्छ भने सबैमा हेर्नु त, यहाँनिर यहाँ सबैमा निन लागेको छ नि त, हेर्नु त, ए हेर्नु त सबैमा निन लागेको छ। अनि तपाईँले हेर्नुभयो भने अगाडि हेर्नु त सबैमा नम्बर लागेको छ है, सान योन गो रोकु सिची हाची क्यु जिउ हो हो होइन। अब हेर्नु है त, एकजना मान्छे गर्दाखेरि के भन्दो रहेछ त,
हितोरी।
हितोरी। अब तपाईँहरूले एकजना मात्रै गर्नु पऱ्यो भने चाहिँ हितोरी भन्नु पऱ्यो है त, हितोरी है त। अनि दुईजना गर्नु पऱ्यो भने फुतारी, हेर्नु त फुतारी लेखेको छ नि, फुतारी, फुतारी, हितोरी र फुतारी, एकजना भन्दा हितोरी, दुईजना भन्दा फुतारी है त। एकजना र दुईजना याद गरेपछि तिनजनादेखि चाहिँ के गर्ने भन्दाखेरि तपाईँलाई जतिवटा मान्छे गर्नु छ त्यति नम्बर लेख्ने, 4 गर्नु छ कि 5 गर्नु छ कि 6 गर्नु छ कि त्यति नम्बर लेख्ने अनि निन लगाइदिने यसरी। अब 4 3 गर्नु छ भने सान लेख्ने, सान भनेको 3, निन भनेको जना, 3 भयो है त। सान भनेको 3, निन भनेको जना, 3 जना हो। त्यसरी याद गर्नु पर्यो।
निन कि निन हो सर? निन।
निन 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 यस्तो निन हेर्नु है, निन निन है त।
एकजना भन्दाखेरि हितोरी मात्र भने पछाडि निन नो भन्ने होइन सर?
परेन निन भन्नु भने फेरि मिस्टेक हुन्छ है त। हितोरी निन भन्न पाइएन। यहाँ हेर्नु त हिरागानामा पनि लेखेको छ नि, हितोरी फुतारी अनि सान निन यो निन भन्दै। एकजना भन्दाखेरि चाहिँ तपाईँहरू हितोरी नै भन्नु पर्यो, दुईजना भन्दाखेरि चाहिँ फुतारी नै भन्नु पर्यो है त। हितोरी निन भन्न पनि पाइएन, इची निन भन्न पनि पाइएन है त, हितोरी नै भन्नु पर्यो। दुईजना भन्दाखेरि पनि फुतारी निन भन्न पाइएन, निनिन भन्न पनि पाइएन, फुतारी नै भन्नु पर्यो है त। अनि तिनजनादेखि चाहिँ सजिलो छ है त। फेरि नम्बर लेख्ने, हेर्नु त, सान निन, तिनजना भन्दाखेरि सान भनेको तिन, निन भनेको जना। यी चारजना भन्दाखेरि यो निन भन्दा पनि भयो, यो निन भन्दा पनि हुन्छ है त। चारजनामा चाहिँ प्रायः जसोले यो निन भन्छन्, कोही कोहीले चाहिँ यो निन पनि भन्छन् है त। यो निन भन्दा पनि भयो, यो निन भन्दा पनि भयो है त। अब हेर्नु त, पाँचजना भन्दाखेरि यहाँ
गोनिन।
गो गो भनेको पाँच, निन भनेको जना हो।
हजुर।
अब छजना भनेकोमा हेर्नु त, यी रोकु भनेको छ, निन भनेको जना। अब सातमा हेर्नु त, सातमा अस्ति हामीले नाना र सिची भन्छ सातलाई भनेर पढेको नि।
हजुर।
हजुर।
अब अस्ति तपाईँहरूलाई लाग्यो सेन्से नाना त सबैमा लाग्यो, सिची चाहिँ कहाँ लाग्छ भन्ने लागिरहेको थियो भने हेर्नु त, सिची यहाँ लाग्यो नि मान्छे गन्दै, सिचिनिन हो।
हजुर।
तर तपाईँहरूले सिचिनिनको ठाउँमा होइन सेन्से मैले त नाना पढेको, नाना निनै भन्छु भन्नुहुन्छ भने पनि पाइयो है त। फेरि
नाना इचिन।
नाना निन, सिचिनिन भन्न पनि पाइयो, नाना निन भन्न पनि पाइयो है त। सातजना भन्दाखेरि चाहिँ हजुर हजुर दुइटै भन्न पाइयो।
दुइटै भन्न पाइयो।
तपाईँले जुन भन्दा पनि भयो, सिचिनिन भन्दा पनि भयो, नाना निन भन्दा पनि भयो, कुनै भन्दा मिस्टेक हुँदैन है त। नाना भन्दा पनि भयो, सिची भन्दा पनि भयो है त। यसमा चाहिँ
होमवर्कहरू ट्राई गरेँ बुनु।
सन्जोग सान के छ, बुझिँदैछ? सन्जोग सान
हजुर सेन्से। हजुर सेन्से।
बुझिँदैछ?
हजुर बुझिँदैछ।
बुझिँदैछ है। ल अब हेर्नु त, आठजना भन्दाखेरि हाँची भनेको आठ हो।
हजुर।
अब हाँची भनेको आठ, निन भनेको जना, आठजना। अब सेन्से यहाँ हेर्नु त नौमा, सेन्से तपाईँले त अब सातलाई त सिची पनि भन्न पाइन्छ, नाना पनि भन्न पाइन्छ भन्नुभयो। हामीले त नौलाई पनि क्यु र कु पढेको त हो नि, नौलाई क्यु र कु पढेको हो।
हजुर। हजुर।
अब नौलाई चाहिँ क्युनिनको ठाउँमा कुनिन पनि भन्न पाइन्छ त भनेर दिमागमा लाग्छ भने चाहिँ कुनिन भन्न पाइँदैन त, कुनिन भन्न पाइँदैन, कुनिन भन्न पाइँदैन है त।
पाइँदैन। टुनिन।
क्युनिन नै भन्नुपर्छ है त यसमा चाहिँ,
टुनिन।
कुनिन भन्न पाइएन, क्युनिन नै भन्नु पर्यो है त,
हस्।
क्युनी नै भन्नु पर्यो। 10जना भन्नु पर्यो नि जिउनिन भन्नु पर्यो है त।
निन। हजुर।
ल हाम्रो अञ्जली सान, अञ्जली सान हुनुहुन्छ?
हाई सेन्से।
हामीले अब 11जना भन्नु पर्नु ल, 11जना भन्नु पर्यो भने के भन्नु पर्यो त? 11लाई के भन्छ?
जिउ इची ए जिउ इची।
जिउ इची। अनि जनालाई के भन्छ अरे मान्छे गन्दा?
निन।
निन। जिउ इची निन भनेको 11जना भयो त।
होला।
11लाई जिउ इची नै भन्छ त।
भन्छ नि, कस्तो कन्फ्युज भयो सेन्से म त।
तपाईँ कन्फिडेन्स हुनु पऱ्यो आफूले भनेको एन्सरमा चाहिँ।
तर म कन्फ्युज भएँ।
जिउ भनेको 10 हो, इची भनेको 1 हो नि, 11 भयो त नि।
हजुर। अँ। ए।
जिउ इची निन होइन त।
हजुर, त्यो एकछिन।
अब तपाईँले 65जना भन्नु पऱ्यो भने कसरी भन्ने त अब?
65जना भन्नु पऱ्यो भने।
हजुर सुरुमा 65 भन्नु पऱ्यो होइन त।
हजुर।
65लाई के भनौँ?
रुकु ज्यू।
रोकु जिउ,
निन।
रोकु जिउ निन,
हजुर।
रोकु जिउ निन त 60जना भयो, 65 भन्नु पऱ्यो।
ए, रुकु ज्यू ज्यू अनि के अरे, रुकु ज्यू गो निन।
रोकु जिउ गो निन, रोकु जिउ गो भनेको 65 हो त, हो।
हो। हो सेन्से, हो।
अनि निन भनेको जना होइन त, 65जना है।
हजुर।
बुझिँदैछ?
बुझ्यो सेन्से अहिले चाहिँ।
ल ठिक छ।
ल यसरी नै भन्नु पऱ्यो है त। तपाईँहरूले अब 100 जना भन्नु पऱ्यो भने हाम्रो रोशन सान हुनुहुन्छ, रोशन सान
हजुर सर।
हामीले 100 जना भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? अब
याकुनिन।
ह्याकु हो,
हजुर।
ह्याकुनिन भनेको 100 जना भयो त
हजुर, ह्याकु भनेको 100, निन भनेको
हो। हामीले यसमा के गर्यौँ त? अगाडि पढेको नम्बर लेख्यौँ अनि निन थप्यौँ हो।
हजुर।
अब लेख्न सकिन्छ मान्छे गर्नलाई?
सकिन्छ।
1 र 2 मात्रै याद गर्नु पऱ्यो होइन त? ल ठिक छ, ठिक छ। ल यो मान्छे गर्ने कसले बुझ्नु होला? बुझ्ने जतिले लाइक हानिदिनु त, कसले बुझ्नु भएछ हेरौँ। ल रोशन सानले बुझ्नु भएछ, सन्तोष सानले, सुकमाला सानले बुझ्नु भएछ। ल खोइ त, खोइ त अरूले, सन्दीप सानले, ज्ञान सानले, सन्जोग सानले, ल सबैजनाले बुझ्नुभयो जस्तो है त। कसैलाई केही छ भने चाहिँ त्यहाँनिर स्क्रिनमा हेर्नु त, नयाँ आउने साथीहरूले त्यहाँनिर तपाईँको स्क्रिनमा हेर्नु त हात जस्तो चिन्ह देखाएको छ, त्यसमा थिच्ने है त बुझेन भने।
सोधौँ है, सोधौँ, नबुझेको खण्डमा एकदम खरै खरै सोध्नुपर्छ सेन्साईलाई, क्रस क्वेसन गरौँ है मजाले।
ल यो भयो हाम्रो मान्छे गर्ने है त। ए मान्छे गर्ने। ल होमवर्क लेखिहालौँ त सबैजनाले कपीमा। लु होमवर्क, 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 होमवर्क त छुटाउनु हुँदैन है। हजुर सन्जोग सान भन्नु त।
जस्तै हामीले 77 जना भन्नु पर्यो भने कसरी भन्ने?
77 जना, 7 7 77लाई के भन्छ?
नाना जिउ नाना अनि
नाना
जिउ
ज्यू नाना होइन त, 77 भनेको।
अनि निन थपिदिनु।
अब जना भनेको निन। ए नाना ज्यू नाना निन
त्यही यो चाहिँ 1देखि 10सम्मको उसमा मात्र सिची युज हुने हो त?
होइन। तपाईँले यो 7 भन्दाखेरि त सिची भन्दा पनि भयो, नाना भन्दा पनि भयो, दुइटै भन्न पाउनुभयो।
जस्तै हामीले 77 भन्दाखेरि चाहिँ सिची युज गर्नु परेन।
गर्दा पनि भयो नगर्दा पनि भयो, त्यो चाहिँ अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्दा भयो। सिची ज्यू सिची निन भन्दा पनि भयो, नाना ज्यू नाना निन भन्दा पनि भयो। यसमा चाहिँ है
जस्तै हामीले 44 भन्नु पर्यो भने चाहिँ
यो योन ज्यू योनिन,
यो नै हुन्छ कि यो निन हुन्छ?
योन भन्दा पनि हुन्छ, यो भन्दा पनि हुन्छ, त्यसमा पनि कुनै फरक पर्दैन। तपाईँलाई जुन दिमागमा बसेको छ त्यही भन्दा हुन्छ। योन नै बसेको छ भने योन नै भन्दा हुन्छ,
ए ओके
किनभने हामीले त 1 2 पढ्दाखेरि त योन पढेको नि त।
त्यही मैले अहिले हेर्दाखेरि 1देखि 10सम्म भन्दाखेरि हाम्रोमा चेन्जेस आयो, एउटा सिची 7मा, एउटा योनिन भनेर आयो 4मा, अनि अब हितोरी फुतोरी त यो एकजना दुईजना त्यो अलगै भइहाल्यो।
हजुर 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 हजुर
तर हामीले पढ्दाखेरि त अर्कै पढेको थियौँ नि त, कोन पढेको थियौँ 4, अब नाना पढेको थियौँ 7।
अँ हजुर हजुर होइन पाइयो पाइयो पाइयो,
तर हामीले प्लस गरेर भन्दाखेरि चाहिँ त्यो पुरानै पढ्दा भयो भन्दा भयो।
हजुर पाइयो पाइयो पाइयो, त्यो त पाइयो। ल होमवर्क लेख्नु है सबैजना, ल होमवर्क, होमवर्क लेख्नु त 103 जना लेख्नु, 103 जना लेख्नुभयो सबैजनाले?
हस्
सबैजनाले स्क्रिन देखिँदैछ? स्क्रिन सेयर भएको छ मेरो? ए भएको रहेछ। ल ल अब 250 जना लेख्नु, अनि लेख्नु 353 जना, अनि लेख्नु 444 जना।
अनि लेख्नु 1005 जना। अनि लेख्नु 20,225, 20,225,
सेन्से त्यो 1005 जना हो कि 105 जना हो?
1005 जना, 1005 नै भएको छ त। अनि 20,225 जना है त लास्टको चाहिँ।
यो लेखेर ल्याउनु पर्ने भन्नु।
हजुर हजुर, होमवर्क है त।
हस्।
सबैजनाले भट्टाभट सार्नु ल, अरू पनि पढ्नुपर्छ आज। निरुसान बुझ्या छ?
सेन्से अनि 11 जना 12 जना भन्नु पर्यो भने?
अगाडि हामीले जसरी 11 12 लेखेको थियौँ नि, 11 भनेको जिउ इची भनेर पढेको नि हो, त्यही लेख्ने अनि पछाडि निन थपिदिने।
हजुर। ए।
निरुसान बुझेको छ?
111जना लेखेपछि ह्याक्कु जिउ इची निन हुने भयो नि सर।
ह्याकु जिउ इची निन। हितोरी र फुतारी फेरि 11 12 आयो भन्नेमा जिउ हितोरी लेख्न पाइएन है। 1 र 2 भन्दा मात्रै लाग्यो, अरू 11 12 21 22 31 32 मा लागेन है त फेरि।
स्यामसङ पहिलाकै।
1 र 2 मात्रै भन्नु पऱ्यो भने लाग्यो। निरुसानलाई के सोध्नु छ? माइक अन अफ भएको छ है तपाईँको, बोलेको बोले हुन्छ होला। ल सबैजनाले सारिसक्नुभयो होला, अर्कोतिर गएँ है म त। ल मान्छे गर्ने सक्यो, कसैलाई केही छ भने सोध्नु है मान्छे गर्नेमा। केही छैन, जस्ताको जस्तै अगाडि 1 2 लेख्न सिकेको हो, 1 2 लेख्ने, पछाडि निन थपिदिने। हजुर ज्ञानसान भन्नु त, ए मिलनसान भन्नु त।
हरू जस्तो गरिदिनु।
हजुर हजुर,
106 लेख्थेँ एकचोटि।
106।
हजुर।
सुरुमा हामीले 106 लेख्नु पऱ्यो भने त 106 जना। 100 भनेको ह्याकु हो, ह्याकु अनि 6 भनेको रोकु हो नि त, निन भनेको जना, ह्याकु रोकु निन भनेको 106 जना। ह्याकु रोकु भनेको 106, निन भनेको जना है त।
यो हजारमा लेख्दाखेरि सर सेन लेख्नु पर्यो कि इची सेन भनेर लेख्नु पर्यो?
इची सेन्नी निन लेख्दा पनि हुन्छ, सेन निन मात्रै लेख्दा पनि हुन्छ।
जस्तै 1007 जना छ भने इची सेन गो नाना निन हुने भयो।
हजुर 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 सन्जोग सान भन्नु त।
जस्तै 601 जना भनेर लेख्नु पर्यो भने
हजुर हजुर,
रोप्याको इची भन्ने कि अब त्यो उयो भन्ने?
रोप्याको हितोरी भन्ने,
हजुर के भन्ने हो?
रोप्याको इचिनी नै भन्नु पर्यो होइन। तपाईँहरूले अब एकजना र दुईजना भन्दा मात्रै लाग्यो क्या, पछाडि 1 र 2 आउँदा होइन, एकजना र दुईजना भन्दा मात्रै लाग्छ हितोरी र फुतारी चाहिँ।
के भन्ने? ए त्योभन्दा अरूकोमा त जे छ हामीले अगाडि 1 2 3 4 पढेको त्यही नै लाग्यो, अनि जना भनेर निन मात्र थपियो।
हजुर हजुर हजुर, त्यही नै लाग्यो सबैमा। हजुर हजुर, निन मात्रै थप्यो अरूमा।
ए हस् सेन्से हस्।
ल अर्कोमा गएँ है म, सबैले बुझ्नुभयो होला। अब ल हेर्नु त, अर्को भनेको हाम्रो अब्जेक्ट छ। हेर्नु त, अब्जेक्ट भनेको कुर्सी, टेबल, डेस्कहरू त्यो पर्छ है त अब्जेक्टमा चाहिँ।
है त। अब्जेक्टमा चाहिँ अब कुर्सी टेबलहरू पर्छ, अनि स्याउ सुन्तलाहरू गर्नु पर्यो भने अब्जेक्ट नै गरिदिन्छ है त। हेर्नु त, यो चाहिँ अब तपाईँहरूले यादै गर्नु पर्यो है त। यसको चाहिँ कुनै पनि पछाडि यो लाउने त्यो लाउने भन्ने छैन, यो चाहिँ यादै गर्नुपर्छ है। ल आर्यन सान, आर्यन सान हुनुहुन्छ?
अमृताजी हुनुहुन्छ कि हुनुहुन्न? करिश्माजी, करिश्माजीले बुझ्दै हुनुहुन्छ?
हजुर सर।
बुझिराख्नु भएको छ?
हजुर।
ल ठिक छ। सोध्नु त सर कसैलाई यसो एक दुईवटा।
सर, यो चाहिँ जुन पनि नन लिभिङ थिङ हुन्छ नि हाम्रो नेपालीमा सजीव वस्तुहरू, निर्जीव वस्तुहरू, त्यस्तो खालको बुझ्ने हो यो।
हजुर हजुर हजुर, अब्जेक्ट भनेको के त्यही हो, नन लिभिङ होइन होइन, अब्जेक्ट नन लिभिङ थिङ्स मतलब फेरि मेसिनहरूमा लाग्दैन। अब जस्तै कि भनौँ न तपाईँहरूले अब कुर्सी टेबल गन्छौँ नि हामी, जतिवटा चिज पनि हामी भनौँ अब के भनौँ वटा वटा भनेर लाउँछौँ नि जतिवटा चिजहरूमा प्रायः, अब एकवटा दुईवटा,
हजुर। काउन्ट गर्न त्यसलाई काउन्ट गर्ने यतिवटा त्यो भन्ने यति काउन्ट गर्ने सामानहरू।
हजुर हजुर हो, त्यसरी गर्नु पऱ्यो भने चाहिँ यो लाग्छ। जस्तै कि यहाँ लेख्नु न, म भनिदिन्छु, लेख्नु है त सबैजनाले। जस्तै यसमा चाहिँ के के पर्छ भन्दाखेरि लेख्नु है सबैजनाले, चेयर, डेस्क, फलफुलहरू र अरू साना साना चिजहरू, र अरू साना साना चिजहरू गन्दाखेरि चाहिँ यसमा गर्नुपर्छ है त, यसमा गर्नु पर्यो है त, यति गर्दाखेरि चाहिँ। ल हाम्रो विष्णु सान हुनुहुन्छ? विष्णु सान खै त, विष्णु सान हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। हाम्रो ललिता सान हुनुहुन्छ? ललिता सान,
हजुर सर।
ललिता सान यो पढ्न सकिन्छ? के के लेखिया छ हिरागानामा?
हितोचु।
पक्नु ल, म स्क्रिन ठुलो पारिदिन्छु। ल हेर्नु त, एउटालाई यो भन्छ, दुईटालाई यो भन्छ भन्दै पढ्नु त।
हितोचु, फुताचु, मिचु, यचु, निचु, मुल,
हजुर, निच्चु, निच्चु छैन है, निच्चु निच्चु हेर्नु त मजाले।
इचु,
इच्चु,
मुचु, मुइचु,
मुच्चु, मुच्चु,
नानाचु, याचु, गोगोनोचु, कोकोनोचु, तो।
तो हो। ल तपाईँहरूले यो अब्जेक्ट गर्ने काउन्टिङ चाहिँ 10सम्म मात्रै पढ्नुपर्छ ल, 10देखि माथि चाहिँ पढ्नु पर्दैन।
हजुर।
अब यो चाहिँ घोक्नै पर्यो है त, यसलाई चाहिँ याद गर्ने कुनै पनि तरिका छैन। एउटा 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 वस्तु गर्दाखेरि तोचु, दुईवटा गर्दा फुताचु, तिनवटा गर्दा मिच्चु, चारवटा भन्नु पर्यो भने योच्चु, पाँचवटा भन्नु पर्यो भने इच्चु, छवटा भन्नु पर्यो भने मुच्चु है त। सातवटा भन्नु पर्यो भने नानाचु, आठवटा भन्नु पर्यो भने याच्चु, नौवटा भन्नु पर्यो भने कोकोनोचु, 10वटा भन्नु पर्यो भने तो। यसरी पढ्नु पर्यो है त। यो चाहिँ याद गर्ने तरिका छैन अघि निन जस्तो। हजुर सन्जोग सर भन्नु त।
जस्तै हामीले 19 भन्नु पर्यो भने चाहिँ कसरी भन्ने यसमा चाहिँ?
यसमा त तपाईँको बुकमा नै 10वटासम्म मात्रै दिएको छ।
19वटा हुन्छ नि। जस्तै हामीले काउन्ट गर्दाखेरि त 10वटा मात्र हुन्छ भन्ने भएन होइन, जस्तै 15वटा, 16वटा, 20वटा जति पनि हुनसक्छ नि त।
हजुर
कि हामीले यही 10वटा मात्र पढ्नुपर्ने हो कि के?
10वटा मात्रै पढ्नु पर्ने हो, 10वटा मात्रै दिएको छ।
यसमा चाहिँ त्यही छ है।
हजुर हजुर।
हामीले 11 12 पढ्नु पर्यो भने यसमा भएन। ए हस् सेन्से, हस्।
ल
जस्तै सेन्से अब 11वटा चेयर भन्दाखेरि हामीले के भन्ने त? अब सिधै 11 भन्ने
अब त्यहाँदेखि माथि त 11 नै भन्नु पर्यो, किनभने बुकमा चाहिँ तपाईँहरूलाई यो 10सम्म मात्रै भनेर दिएको छ नि त, अनि त्यही भयो त्यो।
नै बुकमा त भए पनि तर हामीले काउन्टिङ त गर्नुपर्छ होला नि,
जस्तै हामीले 11 12 भन्नु पर्दाखेरि
अब
जस्तै 11 भन्दाखेरि
त्यही हामीले जसरी अल्फाबेटहरू पढ्थ्यौँ त्यसैमा
हजुर हजुर।
त्यही नै भन्ने होला होइन?
चु थपिदिने मात्र हो कि?
पछाडि चु लगाउनु पर्छ कि?
त्यही त मैले पनि त्यही गेस गरेँ, गेस मात्र गरेको है सर।
हजुर।
होइन परेन त्यसमा त तपाईँहरूले अब यस्तो हुन्छ 10सम्म त यसो नै गर्नु पर्यो।
त्यसपछि जस्तै 11 गर्नु पर्यो नि जिउ चु गर्ने हो कि?
11देखि जिउ इच्चु ए जिउ हितोचु अब त्यसरी गनिन्छ त्यो चाहिँ होइन। तर तपाईँहरूलाई चाहिँ यस्तो छ,
हजुर सेन्से।
तपाईँहरूलाई चाहिँ त्यो N4 N3सम्म पढ्नुपर्छ भनेर लेखेको छैन बुकमा, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यो चाहिँदैन।
ए हजुर
अब तपाईँहरूले 11वटा भन्नु पऱ्यो भने के गर्नु पऱ्यो भने जसरी हामीले अगाडिको पढेको थियौँ नि,
हजुर, जिउ जिउ हजुर।
जिउ इची जिउनी भनेर पढेको थियौँ नि, अब हो त्यही भन्दा पनि भयो क्या कसैले सोध्यो भने, किनभने बुकमा त
पछाडि
त्यसैमा पछाडि थपिदिने हो त?
होइन होइन चु थप्नु परेन, डाइरेक्ट लेख्ने भयो, डाइरेक्ट लेख्नु पऱ्यो। जिउ इची जिउनी नै भन्नु पऱ्यो, जिउ इच्चु जिउ निच्चु भन्न पाइएन, जिउ इची नै भन्दा हुन्छ डाइरेक्टै।
डाइरेक्ट ए जिउ जिउनी जिउ सान जिउ गो त्यसरी नै जानु पर्यो।
त्यसरी नै जानु पऱ्यो।
ए हस् सेन्से, हस्।
ए पछाडिको चु छ नि सर, त्यसले ओटा भनेर जनाउँछ कि कसो?
हजुर त्यसले वटा भनेर जनाउँछ। यहाँनिर चाहिँ अब यो चाहिँ चु लाएको चाहिँ अब यो चाहिँ चिन्नको लागि लगाएको, किनभने यो हितोचु फुताचु र अर्को भनेको हाम्रो तारिक गर्ने छ, यो दुइटा एउटै छ कि। अनि अब यो चु र अर्को चुले चाहिँ छुट्याउँछ क्या, यो कुन हो कुन हो भनेर।
हजुर।
हो त्यसरी चाहिँ। अब पछाडि चाहिँ यसरी चु लगाएको छ भने त्यसले कुनै पनि अब्जेक्ट देखायो भने अब अर्कोमा चाहिँ पछाडि यसरी का लागेको हुन्छ, हो त्यसले चाहिँ तारिक देखाउँछ। हो त्यो भएर चाहिँ चु र का भनेर छुट्याएको छ त्यसलाई चाहिँ।
ए 11वटा भन्नुपर्दा अनि जिउ ची चु भन्दा पनि फरक पर्दैन।
अब यो चाहिँ त होइन, मिलेन मिलेन, जिउ इची नै भन्नु पऱ्यो, चु लाउनु पाइएन।
ए
त्यो त डाइरेक्ट तपाईँहरूले त्यसरी नै भन्नु पऱ्यो। तपाईँहरूलाई 10वटा भन्दा धेरै त्यो पर्दैन, तर भनी इनकेस काहीँ भनिहाल्नु पऱ्यो भने चाहिँ जिउ इची नै भन्नु पऱ्यो।
ए
सिधै काउन्ट गर्ने, पछाडि नै जे वस्तु छ त्यसको नाम भनिदिने, त्यही नै गर्नुपर्छ नर्मली।
अँ त्यही हो। ल यो चाहिँ तपाईँहरूले घोक्नु पऱ्यो है त। ल अब यहाँ हेर्नु त, काउन्टिङ अफ फ्ल्याट अब्जेक्ट भनेको छ, पातलो वस्तु है त। पातलो वस्तु गर्दाखेरि माईमा गनिने भयो है त। पातलो वस्तु गर्दाखेरि केमा गनिने भयो त? माईमा गनिने भयो।
लेख्नु त, पातलो वस्तु गन्दाखेरि माईमा गनिन्छ भनेर लेख्नु त। लेख्नुभयो सबैजनाले? काउन्टिङ अफ पातलो वस्तुलाई माईमा गनिन्छ जस्तै भनेर लेख्नु त।
हजुर सर। हजुर सर।
जस्तै कागज, जस्तै कागज। अनि अर्को के पर्यो पातलो वस्तुमा?
पैसा।
पैसा होइन, पैसा परेन, पैसा त पैसा गन्दा त एन भन्छ।
पैसा पर्दैन।
अनि हजुर
सिसा। सिसा पनि पातलो।
सिसा होइन, होइन सिसा परेन।
पर्दैन।
अर्को के पर्यो भने अर्को त्यो भनौँ न त्यो सुर्ती बेर्ने पेपर हुन्छ नि,
ए काँचो पेपर।
काँचो कागज, काँचो कागज, काँचो कागज पनि पर्यो है। अनि अर्को भनेको प्लास्टिकको झोलाहरू, जुन पातलो पातलो प्लास्टिकको झोलाहरू हुन्छ नि,
कपडाको झोलाहरू पर्यो सर।
कपडाको झोलाहरू हो, त्यस्तो झोलाहरू चाहिँ जुन चाहिँ पातलो हुन्छ, जुन चाहिँ पातलो वस्तुहरू हुन्छ।
झिल्लीहरू पनि पऱ्यो सर।
हजुर हजुर भन्नु त।
झिल्लीहरू,
झिल्ली भनेको
झिल्ली भनेको यो प्लास्टिक उहरू हुन्छ नि त, ब्यागहरू पोलिथिनहरू।
प्लास्टिक ब्याग।
त्यस्तो पर्यो, फेरि त्यस्तो पर्यो।
सर झुल पनि पर्छ होला है।
झुल परेन, झुल परेन।
सर पत्रिका पर्छ कि पर्दैन?
पत्रिका पनि पर्यो, कागज भनेपछि पत्रिका पनि पर्यो, कागजको आइटम जति सबै पर्यो। अनि प्लास्टिकको ब्याग अनि त्यो झोलाको ब्यागहरू हुन्छ नि, झोलाहरू, कपडाको झोलाहरू हो, त्यस्तो पर्छ है त माईमा चाहिँ।
झोलाहरू लेख्दा भइहाल्यो नि, कागजको झोला।
सर
हजुर हजुर।
जस्तो पन्नाहरू हुन्छ नि खाटको।
तन्नाहरू परेन यसमा, तन्नाहरू पर्दैन। ल त्यतिको त्यो तिनीहरू गर्नु पऱ्यो भने चाहिँ माईमा गर्ने हो है त। अब माई त सजिलो छ हेर्नु त, अगाडि नम्बर लगाइदिने हेर्नु त, सबैमाई अगाडि नम्बर लगाइदिने, पछाडि माई थपिदिने, कति सजिलो छ। नम्बर प्लस my, इचिमाई, निमाई, सानमाई, योनमाई, गोमाई, रोकुमाई, नानामाई, हाचिमाई, क्युमाई, जिउमाई, जिउ इचिमाई, जिउ निमाई अनि निज्यूमाई, सबैमा है त। अगाडि हामीले जसरी नम्बर पढेको त्यही नम्बर लेख्ने अनि पछाडि माई थपिदिने। यो त यसरी याद गर्दा पनि हुन्छ। नम्बरको पछाडि माई लाग्यो भने त्यसले चाहिँ पातलो वस्तु गनेको देखाउँछ भनेर याद गर्दा पनि भयो है त। नम्बरको पछाडि यदि माई लागेको छ भने त्यसले चाहिँ पातलो वस्तु गनेको देखाउँछ भनेर लेख्दा पनि भयो। यो त सजिलो छ है त, याद गर्नु पनि धेरै टाइम लागेन। इचिमाई भनेको एउटा पातलो वस्तु, निमाई भनेको दुईटा, सानमाई भनेको तिनवटा, योनमाई भनेको चारवटा, गोमाई भनेको पाँचवटा पातलो वस्तु, रोकुमाई भनेको छवटा पातलो वस्तु भन्ने पढ्नु पर्यो है त। विपना सान हुनुहुन्छ? विपना सागर सान हुनुहुन्न जस्तो छ। हाम्रो ज्ञानसान हुनुहुन्छ?
हजुर सर।
अब हामीले 11वटा पातलो वस्तु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त ज्ञानसान?
जिउ इचिमाई भन्नु पऱ्यो सर।
जिउ इचिमाई भन्नु पऱ्यो नि त।
हजुर।
ल ठिक छ। खगेन्द्र सान, तपाईँ आजदेखि आउनुभयो हो?
हजुर सर, म नयाँ आजबाट जोइन भएको सर।
ए अगाडिको अलिअलि पढ्नु भएको छ?
अगाडिको अलि हेरेको छु सर मैले, यो याकुभन्दा पछाडिको यो दुइटा 6 डे र 7 डेको चाहिँ हेरेर भ्याइनँ सर। आज दिनभरि मैले त्यो पाँचवटा 5 डेज हेरेँ अलिअलि, अनि नोट पनि सारेँ अलिअलि, त्यही भएर चाहिँ सबै भ्याउन सकिनँ।
हजुर हजुर। ए हुन्छ ल, पछाडि कभर गर्दै जानु है त।
हजुर सर, म भोलिसम्म या पर्सिसम्म सबै लगभग लगभग हुन्छ होला मेरो।
अलिअलि अक्षर चिनिन्छ?
अलिअलि अक्षर चिनिन्छ सर।
यो पढ्न सकिन्छ? एउटा एकलाई त्यो ब्राकेटमा लेखेको
एकैछिन जुम गरेँ सर मैले एकछिन।
पक्नु ल, म जुम गरिदिन्छु यहाँनिर, सजिलो हुन्छ।
सर मैले हेरेँ इचिमाई,
हजुर हजुर
निमाई,
हजुर
सानमाई, योनमाई, योनमाई, गोमाई,
हजुर
रोकुमाई,
हजुर।
त्यति नै छ सर। त्योभन्दा तल अलि सानो गर्नु पर्यो सर। नानमाई
नाना नाना नाना
ना। सर, यो अलि मेरो स्क्रिन सानो हुँदो रहेछ, हजुरको ठुलो होला।
नाना।
नानामाई,
हजुर
हाच्चीमाई,
हजुर
क्युमाई,
हजुर
क्यु नै हो होइन सर?
हजुर, क्यु नै हो।
ज्यूमाई।
ल ठिक छ, कभर गर्दै जानु है त, ठिकै छ तपाईँको।
हजुर सर।
रमेश सान बुझिया छ? बुझिन्छ?
हजुर सर, बुझेकै छ।
बुझेकै छ?
हजुर।
ल ल अर्कोतिर जाउँ। कसैलाई के सोध्नु छ भने सोध्नु है। हाम्रो सुकमला सानलाई के भन्नु छ? सुकमला सान, सुकमला सान बुझिन्छ? बुझेको छ? हजुर राकेश सान भन्नु त।
सर, यसमा यो साबुनको त फिज हुन्छ हुँदैन?
हुँदैन हुँदैन, त्यो साबुनको फिस त गर्ने होइन।
हुँदैन, गन्दैन।
हजुर
हस् सर।
सुकमला सान
हजुर।
बुझेको छ?
हजुर, बुझिरहेको छु सर।
ल कसैलाई केही सोध्नु छ भने सोध्नु है, म अर्कोतिर गएँ है, फेरि बुझेन भन्न पाइएन है फेरि।
सर यसमा पातलो वस्तुहरू कपडा पनि आउँछ कि आउँदैन?
कपडा त आएन होला यसलाई, कपडा त आउँदैन, कपडा आएन, किनभने कपडा त पछि मिटरमा गनिने हो नि त,
हजुर, इचिमाई भनेपछि एउटा पेपर, एउटा दुईटा पेपर भन्नुपर्ने हो कि कसो हो?
त्यही भएर। हजुर हजुर, इचिमाई भनेको एउटा पेपर दुईवटा पेपर, अब कुन कस्तो बेलामा लागेको छ भन्ने कुरा हुन्छ त्यो चाहिँ फेरि। अब कागज गन्दा लागेको छ भने एउटा पेपर दुईवटा पेपर भयो। अनि अब अरू थोक अरू नै पातलो वस्तु प्लास्टिकको झोलालाई गन्दाखेरि लागेको छ भने एउटा प्लास्टिकको झोला दुईवटा प्लास्टिकको झोला भयो, हो त्यसरी हुन्छ त्यसमा चाहिँ।
जस्तै पेपरहरू प्याक गरेको हुन्छ नि, त्यो के भन्छ, त्यो प्याक गरेर राखेको हुन्छ, त्यसलाई कसरी भन्ने?
त्यो त अब त्यहाँनिर लेखेको हुन्छ, अनि अब त्यहाँ जतिवटा लेखेको छ त्यतिवटै भन्नु पऱ्यो।
त्यो उसको अलगै हुने भयो नि सर।
हजुर त्यसको अलगै हुने भयो।
सर, यो 175लाई चाहिँ कसरी अब कति हो भन्नु पर्यो?
175 ह्याकु नानाज्यू गोमाई।
यहाँ कुन गोमाई?
सर
हजुर हजुर
सर यो अनि जस्तै यो प्रतिकाहरूको ठेलीहरू हुन्छ नि, त्यसलाई ठेलीलाई त छुट्टै भन्ने होला, धाम एउटा पुरै बन्डल बाँधेको हुन्छ नि,
हजुर।
त्यही बन्डल भनेको मैले पनि सर।
ए होइन, त्यो बन्डलमा नि भित्र पेपर हुन्छ नि त, त्यो पेपर गनेरै भन्नुपर्छ त्यो भन्दाखेरि चाहिँ।
त्यसको बन्डलको हिसाब भएन है सर यसमा?
भएन भएन, त्यो एउटा एउटा पेपरको हिसाब हुन्छ।
Okay, thank you sensei.
अब तपाईँहरूले जति जसरी कपीमा लेख्नुहुन्छ नि, अब कपीमा 150वटा पेज 200वटा पेज भन्नु पऱ्यो भने चाहिँ अब कपी त एउटा कपी हुन्छ नि त। अब एउटा कपी त कसरी भन्ने र हामीले, अब त्यो कपीको पेजै भन्नुपर्छ क्या भन्दाखेरि, त्यस्तो हुन्छ है। ल अर्कोतिर गएँ है म, सबैजनाले बुझ्नुभयो होला। यो पनि एकदम सजिलो छ हेर्नु त, काउन्टिङ अफ मेसिनरी, मेसिनहरू गन्दा है त। यो लेख्नु त सबैले, मेसिनहरू गन्दा, मेसिनरी सामानहरू गन्दा लेख्नु ल, मेसिनरी सामानहरू गन्दा लेख्नु त सबैजनाले, मेसिनरी सामानहरू गन्दा।
मेसिनरी सामानहरू गन्दा दाईको प्रयोग गरिन्छ। मेसिनरी सामानहरू गन्दा दाईको प्रयोग गरिन्छ। लेख्नुभयो? मेसिनरी सामानहरू गन्दाखेरि दाईको प्रयोग गरिन्छ। अब हेर्नु त, दाईमा पनि माईमा जस्तै छ, सबैमा काउन्टिङ लगाइदिएको छ, 1 2 3 4 भन्दै अनि पछाडि दाईलाई जोडेको छ। हेर्नु त, सबैजनाले स्क्रिनमा हेर्नु त। हो।
हो।
अब यदि पछाडि नम्बरको पछाडि माई लागेको छ भने पातलो वस्तु गनेको हुने रहेछ भने दाई लागेको छ भने चाहिँ मेसिनवाला चिजहरू गर्ने हुँदो रहेछ त। अब मेसिनवाला चिजहरूमा पर्यो फ्यान पर्यो, वासिङ मेसिन पर्यो है त।
हो।
हो त्यसरी जति पनि सामानहरू मेसिनबाट चल्छ त्यो सबै पर्यो दाईमा है त।
हजुर।
दाईमा पनि त्यही हो, नम्बर लगाइदिने पछाडि दाई थपिदिने है त।
हजुर सेन्से।
नम्बर लगाइदिने दाई थपिदिने। अब एउटा मेसिन भन्दाखेरि हो त के भन्नु पर्यो त, इची। इची भनेको एउटा हो, अनि दाई भनेको वस्तु, एउटा मेसिनरी वस्तु भयो। निदाई, सान्दाई, योन्दाई, गोदाई, रोकुदाई, नानादाई, हाचीदाई, क्युदाई, जिउदाई है त। जिउदाई भन्दा जिउदै जिउदै भने जस्तै सुनिँदो रहेछ है।
जिउँदै।
जिउँदै जिउँदै भन्नु र जिउदाई भन्नु त उस्तै सुनिँदो रहेछ त।
हजुर।
हो यसरी गर्नु पर्यो मेसिनरी वस्तुहरू गर्दाखेरि। ल यो चाहिँ सजिलो छ, मैले बुझाइदिनँ है, केही पनि छैन यसमा। नम्बर लाउने अनि जस्ताको जस्तै
अब 11लाई गन्दा जिउ
जिउ इची, जिउ इची भनेको 11 अनि दाई भनेको मेसिनरी वस्तु, जिउ इची दाई भयो।
दाइ दाइ।
हो यसरी है त, नम्बर लेख्ने दाई थपिदिने।
त्यही त, सबै चिज नै छ।
ल अब आज एउटा यो हेरौँ है त। ल हेर्नु त, यो चाहिँ हप्ता गर्ने है त। लेख्नुहोस्, एक हप्ता दुई हप्ता, एक हप्ता दुई हप्ता भन्छौँ नि हामी नेपालीमा, एक हप्ता दुई हप्ता तिन हप्ता चार हप्ता भन्ने।
एक हप्ता दुई हप्ता।
अब त्यसरी भन्दाखेरि चाहिँ यसरी गर्नु पर्यो। हेर्नु त, सिउ, सिउ भनेको हप्ता है त। सिउ भनेको हप्ता, सिउ भनेको हप्ता भनेर लेखिहाल्नु त कपीमा। सिउ भनेको हप्ता, सिउ भनेको के अरे हप्ता।
सिउ सर, सिउ।
सिउ, सिउ आदि स अनि यु अनि उ, सिउ भनेको हप्ता, सिउ भनेको हप्ता। लेख्नुभयो सबैजनाले? ल
हजुर सेन्से।
ल अब हेर्नु त, एक हप्ता यहाँनिर पनि एक हप्तामा फरक छ, अरू सबैमा एउटै छ है त। एक हप्तामा चाहिँ इचिस्यु नभएर इच्यु भएको छ है त। इ आदि स अनि फेरि आदि स अनि यु अनि उ, इस्यु भएको छ है त एक हप्तामा चाहिँ। अरू सबैमा फेरि त्यही छ, नम्बर लगाइदिने, सिउ लेखिदिने। निस्यु भनेको 2 हप्ता, सानस्यु भनेको 3 हप्ता, योन्स्यु भनेको 4 हप्ता, गोस्यु भनेको 5 हप्ता, रोकुस्यु भनेको 6 हप्ता, सबैमा त्यस्तै छ हेर्नु त। ल हो त्यसरी भयो है त। सिउ गर्दा पनि त्यही गर्नु पर्यो, अगाडि नम्बर लेख्ने अनि पछाडि लेखिदिने सिउ लेख्ने।
आठको मात्रै फरक छ सर।
आठको नि फरक रहेछ सर।
हजुर हजुर, आठको ए आठको आठमा पनि फरक रहेछ, हाँस्यु रहेछ आठमा हेर्नु त, हाँची सिउमा हाँस्यु भएको रहेछ।
सिउ सिउ।
हाँसी हो क्या,
अब हेर्नु त त्यो तल 10 हप्ता छ नि, त्यसमा त्यहाँनिर जिउ सिउ भएको छ।
हजुर।
अब तपाईँले जिउ अनि सिउ भन्न पनि पाउनुभयो, जिउ सिउ भन्न पनि पाउनुभयो त,
जिउ सिउ भन्दा पनि पायो, जिउ सिउ भन्दा पनि पायो।
जिउ सिउ भन्न पनि पाउनुभयो, जिउ सिउ भन्न पनि पाउनुभयो त।
त्यो त जिस्यु होइन र,
यस्तो हो, हेर्नु है म लेखिदिन्छु यहाँ, यस्तो भयो त्यो। अब आदि ज यु अनि उ भयो, जिउ ए होइन होइन पक्नु है, आदि ज अनि यु भयो, अनि फेरि आदि स अनि फेरि यस्तो भयो नि त, जिस्यु जिस्यु भयो क्या यो चाहिँ, ए जिउ जिउ स्यु जिउ स्यु भयो है त।
जिस हो नि सर, त्यो त जिस्यु हो नि। त्यो त जिस्यु हो।
अब तपाईँले जिउ स्यु भन्दा पनि भयो, यो भन्दा पनि हुन्छ है त, चुच्यु भन्दा पनि भयो।
जिस्यु।
त्यसै यसमा अनि 11 हप्ता भन्नु पर्यो भने
जिउ इची स्यु लेख्नु पर्यो, जिउ इस्यु होइन, जिउ इची स्यु लेख्नु पर्यो है फेरि 11 हप्ता भन्दा
ए ए ए।
इची हो कि इस हो सर? फेरि जिउ इस्यु कि जिउ इचिस्यु?
जिउ इची अनि स्यु लेख्नु पर्यो फेरि।
जिउ सिउ।
सर यो 10को चाहिँ जिउ जिउ चु के के भन्नुपर्छ?
त्यो अगाडिको भनेको सानो चुला आएछ नि त बिचमा।
हजुर।
अब तपाईँले त्यो सानो चुला आएर भन्दा पनि भयो, त्यहाँनिर अब हामीले 10लाई त जिउ पढेको हो नि, जिउ लाएर सिउ भन्दा पनि भयो, जिउ सिउ भन्दा पनि भयो, अब अथवा जुस्यु भन्दा पनि भयो, जिस्यु जिउस्यु
हजुर। च्यु। च्यु उच्चारण गर्नै नआउँदो रहेछ सर। अनि
जिउस्यु नै भनिदिनु न, सजिलो हुन्छ। 10 हप्ताभन्दा माथि त तपाईँहरूले भन्नु पनि पर्दैन, त्यो 10 हप्ताभन्दा माथि टाउको नदुखाउँदा नि हुन्छ। 10 हप्ताभन्दा माथि भन्नु पऱ्यो भने त अनि फेरि महिनामा भनिदिँदा भइहाल्यो नि त।
गेचुमा सर?
अँ गेचुमा, गेचु गाचु, गाचुमा भन्दा पनि गेचुमा।
गेचु इचु गेचु मी गेचु के के भन्ने थियो।
हजुर हजुर, अब यो चाहिँ भयो है त। त्यसरी सिउ लाग्ने बित्तिकै हप्ता गनेको रहेछ भनेर बुझ्नु पर्यो, माई लाग्ने बित्तिकै पातलो वस्तु गनेको रहेछ भनेर बुझ्नु पर्यो, दाई लाग्ने बित्तिकै मेसिनवाला सामान लागेको रहेछ भनेर बुझ्नु पर्यो,
दाई लेख्दै दे र दाई कोरियामा चाहिँ दे पढ्नु पर्थ्यो।
अनि पछाडि चु लाग्ने बित्तिकै कुनै पनि अब्जेक्टहरू गनेको, वस्तुहरू गनेको भनेर बुझ्नु पर्यो, निन लाग्ने बित्तिकै मान्छे गनेको रहेछ भनेर बुझ्नु पर्यो है।
माइक अफ गरौँ न हो साथी हो।
ल कसैलाई के सोध्नु छ भने सोध्नु है।
आज क्लास सबै भएछ नि?
आज 5वटा पढ्यौँ, एकैचोटि पढ्यो भने फेरि तपाईँहरूलाई याद गर्न पनि गाह्रो हुन्छ नि त।
हजुर।
धेरै भयो भने फेरि यत्रो धेरै छ के पढ्नु भनेर अल्छी लाग्छ क्या, त्यही भएर थोरै थोरै गर्दै पढ्नुपर्छ
हजुर, बिस्तारै पढ्नुपर्छ।
3 महिनामा त सकिन्छ होला नि क्लास हाम्रो।
मजाले।
बुकलाई चाहिँ कति एक महिना लाग्छ सर?
बुक पढ्न त अब यो छिटो याद भएपछि त बुक थालिहाल्ने हो नि त। बुक पढ्न नै धेरै टाइम लाग्ने हो लाग्न त, योभन्दा पनि।
सर, भोलि के पढाउनुहुन्छ आज त्यसको टपिक मात्र भनिदिनु न मलाई।
भोलि त हामी यही काउन्टिङ पढ्ने हो।
यो जुन अहिले लेखेकोलाई होइन सर?
हजुर हजुर, यही यस्तै यस्तै अब अरू अरू पनि छन् नि त, त्यसैलाई पढ्ने हो भोलि। भोलि चाहिँ हामी काउन्टिङ सक्छौँ है भयो जति सबै।
यो अहिलेको भिडियो कहिले आउँछ? भोलि आउँछ कि अहिले नै आउँछ?
अहिले आउँछ क्लास सकिएपछि, क्लास सकिएपछि आइहाल्छ।